दुनियाँ डाटा अलिक यसपछि एनालाइसिस त अरू तरिकाले गर्ने हो नि।
अब हामीले के भनेको
गणेश सर अलि त
मतको अपमान पनि नबनाउँ, त्यसलाई चाहिँ कसरी भनौँ भने अहिले त्यो एउटा यो 33वटै वडाको आम चाहिँ जनताहरू छ नि, उहाँहरूले चाहिँ अहिले तपाईँ जस्तो मान्छेको आवश्यकता छ, पोखरालाई तपाईँ जस्तो मान्छे आवश्यक छ, चाहिएको छ भन्ने कुराको चाहिँ एउटा क्रेज बढेको मैले महसुस गरेको छु। अब पार्टीले पनि त्यो कुरा ठिक हो भन्ने पार्टीले महसुस गर्यो भने यो कम्बिनेसन मिल्छ, नत्र मेरो मात्रै इच्छाले होइन, मैले त सेक्रिफाइस गरेर म यहाँ आउनु पऱ्यो भने त प्रोटोकलको हिसाबले होइन, सबै हिसाबले मिल्दैन। तथापि पार्टीको लागि चाहिँ मैले सेक्रिफाइस गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले चाहिँ एउटा विकल्पको रूपमा म पनि विकल्प हो है भनेर मात्रै दिएँ। नेपाली काङ्ग्रेसबाटै असल व्यक्ति, क्षमतावान व्यक्ति जानुपर्छ भन्ने आम जनताहरूको चाहना छ। जहाँसम्म मेरो भोटरहरूको कुरा छ, भोटरहरूबाटै नै असाध्यै धेरै प्रेसर क्रिएट भएको अवस्था हो। यो के फोनहरू पनि एउटा थामी नसक्नु अवस्थामा चाहिँ अहिले मैले चाहिँ त्यो अवस्था भोगिराखेको छु। यो जो जो पार्टीकै साथीहरू जसले चाहिँ आम जनताहरूले जसलाई मलाई 5 वर्षको लागि भनेर प्रदेशसभा सदस्यमा पठाउनु भयो, उहाँहरूबाटै तपाईँले चाहिँ प्रोटोकलको कुरा नहेरिकन योतर्फ तपाईँ चाहिँ आउनुपर्छ। यसले चाहिँ आखिरीमा यो चाहिँ जनताहरूको घर आँगनको सरकार भनेको चाहिँ स्थानीय सरकारै हो। प्रदेश पनि आफ्नो ठाउँमा छँदैछ, यद्यपि स्थानीय सरकार अझ नजिकको सरकार भएको हुँदाखेरि तपाईँलाई चाहिँ अझ हामीले चाहिँ अपनत्व फिल गर्न सक्छौँ, तपाईँ यता आउनुपर्छ भन्ने खालको भावनाको कदर गर्दै मैले एउटा विकल्पको रूपमा यो दिएको।
को समर्थक उम्मेदवार हो भने के?
कसरी भनौँ भने अहिले त्यो एउटा यो 33वटा
यता नदेखाए यहीँ बोलिदिउँ।
के भयो अरे?
बिहान समाचार पढेको मैले।
हो त होइन, अब के चाहियो?
दुनियाँ डाटा अलिक यसपछि एनालाइसिस त अरू तरिकाले गर्ने हो नि।
अब हामीले के भनेको
गणेश सर अलि त
हो।
हाम्रो अझै नै आउनु।
वरिष्ठ मेयर छ नि त यहाँ।
अब जाने किरण हालिसक्यो त।
ठिक छ, ठिक छ।
तपाईँले दिनुहोस्।